सम्पूर्ण साथीहरूमा नमस्कार। 2082 साल कार्तिक 26 गते बुधबार गोरखापत्रमा प्रकाशित समसामयिक प्रश्न उत्तर लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1 मा छ, संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोद्वारा सङ्गीतको सृजनात्मक सहरको रूपमा घोषित नेपालको सहर कुन हो? उत्तर रहेको छ ललितपुर महानगरपालिका। प्रश्न नम्बर 2 मा छ, नेपाल सरकारले नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा कसलाई नियुक्त गर्यो? दानबहादुर कार्की उत्तर रहेको छ। यसैगरी भारत र अमेरिका बीच 10 वर्षीय रक्षा सम्झौतामा कहिले हस्ताक्षर भएको हो? सन् 2025 अक्टोबर 31। यसैगरी 4 नम्बरमा छ, सन् 2025 मा सम्पन्न 13औं आइसिसी महिला एक दिवसीय क्रिकेट विश्वकपको उपाधि जित्ने राष्ट्र कुन हो? यसको उत्तर छ भारत र उपविजेता भने दक्षिण अफ्रिका भएको थियो। 5 नम्बरमा छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 को आयोजना कुन देशमा भएको हो? उत्तर रहेको छ बेलेम, ब्राजिल, 2025 नोभेम्बर 10 देखि 21 सम्म। यसैगरी 6 नम्बरमा छ, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि गरिएको नयाँ मिति कुन हो? विक्रम सम्वत 2082 फागुन 1 देखि 7 गतेसम्म कर्णाली प्रदेशमा हुन गइरहेको छ। यसैगरी 7 नम्बरमा छ, सगरमाथाको पहिलो सफल आरोहण दलका सदस्य आङ फुर्बा शेर्पाको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 असोज 30 गते 92 वर्षको उमेरमा उहाँको निधन भएको थियो। यसैगरी 8 नम्बरमा छ, थाइल्यान्ड र कम्बोडिया बीच विस्तारित युद्ध विराम सम्झौतामा कहिले हस्ताक्षर भएको हो? उत्तर रहेको छ सन् 2025 अक्टोबर 26। यसैगरी 9 नम्बरमा छ, विश्व दृष्टि दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ हरेक वर्ष अक्टोबर महिनाको दोस्रो बिहिबार। सन् 2025 को नारा रहेको छ आँखालाई माया गरौँ। त्यसैगरी 10 नम्बरमा छ, सेन्ट्रल एसियन भलिबल सङ्घ काभा U19 महिला भलिबल च्याम्पियनसिपको उपाधि कसले जित्यो? उत्तर रहेको छ किर्गिस्तान र उपविजेता भने नेपाल रहेको थियो। यसैगरी 11 नम्बरमा छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित 10 वामपन्थी पार्टीबीच एकताको घोषणा कहिले गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 कार्तिक 19 गते। यसैगरी 12 नम्बरमा छ, नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिडिक्सन सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरेको हो? उत्तर रहेको छ 2080 असोज 3 गते। यसैगरी 13 नम्बरमा छ, दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? उत्तर रहेको छ 670 मेगावाट। यसैगरी 14 नम्बरमा छ, राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन्? उत्तर रहेको छ डाक्टर भेषबहादुर थापा। यसैगरी 15 नम्बरमा छ, अनेसास डायस्पोरा वाङ्मय पुरस्कार 2025बाट सम्मानित हुने स्रष्टा को हुन्? उत्तर रहेको छ डाक्टर तुलसी आचार्य र कृतिको नाम रहेको छ स्वप्नभूमि। यसैगरी 16 नम्बरमा छ, सरकारले राष्ट्रिय सभाको रिक्त पद पूर्तिका लागि तय गरेको निर्वाचन मिति कुन हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 माघ 11। यसैगरी 17 नम्बरमा छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? उत्तर रहेको छ 151 जना प्रति 1 लाखमा। यसैगरी 18 नम्बरमा छ, मिटर ब्याजलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2080 वैशाख 20 गते। 19 नम्बरमा छ, तामाङ मिनी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? उत्तर रहेको छ दोलखा। यसैगरी आजको अन्तिम प्रश्न 20 नम्बरमा रहेको छ, सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीको सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2082 कार्तिक 15 गते हेटौडामा भएको थियो। हस्त साथीहरू, आजलाई यति नै। बाँकी अर्को बुधबार हामी भेटिनेछौँ। तपाईँको बाँकी समय स्वस्थ रहोस्, व्यस्त रहोस्। Bye bye.